नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र तपाईहरुले अर्को तरिकाले मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर चाहिँ तपाईहरुलाई चाहिने अनलाइन सामानहरू खरिद गर्न सक्नुहुनेछ। तपाईको एक खरिदले हामीलाई काम गर्न मोटिभेसन मिल्दछ। र अब तपाई सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्री डे हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, तपाईहरुलाई धन्यवाद दिँदै आजको खबरहरू सुरु गर्न चाहन्छु। आज 24 जुन 2026 बुधबारको दिन परेको छ र म चाहिँ फुर्बा, यो चाहिँ हो फटाफट न्युजहरू। अब पहिलो खबरमा जान चाहन्छु। गोर्खा जनमुक्ति मोर्चा अनि विमल गुरुङको हात बलियो पार्न भन्दै कालीझोडा बजारमा रहेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका कार्यकर्ताहरूले पार्टी छोडेर गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई समर्थन जनाएको जानकारी प्राप्त भएको छ। र यसरी पार्टी छोड्ने अनि अर्को पार्टीमा जाने क्रम भने पहाडमा अहिले पनि जारी नै छ। धेरैवटा जग्गामा चाहिँ धेरै मानिसहरूले आफ्नो पार्टी छोडेर चाहिँ अन्य पार्टीहरूतिर गएको घटनाहरू आइ नै रहेको छ र यो पनि एउटा घटना रहेको छ। र अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। मिरिकको सौरेनी ग्राम पञ्चायत 2 का 6 जना ग्राम पञ्चायत सदस्यहरूले बीजेपीमा औपचारिक रूपमा प्रवेश गरेको जानकारी प्राप्त भएको छ। बीजेपीमा सामेल हुनेहरूमा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका 3 जना, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका 2 जना अनि 1 जना चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेट रहेको पनि बताइएको छ। र उनीहरूलाई बीजेपी समष्टि मण्डल अध्यक्षले पार्टीमा स्वागत जनाएको थियो। र यसरी पञ्चायत समिति सदस्यहरूले पनि पार्टी फेर्ने क्रम जारी नै छ र अहिले पनि यो कुरो चाहिँ सौरेनीमा घटेको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। नयाँ पार्टी निर्माण समितिका संयोजक सञ्जय थुलुङले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका अध्यक्ष अनित थापासँग भेट गरेर गोर्खा मुद्दाको निम्ति एउटै मञ्चमा आएर अघि बढ्नुपर्ने अनुरोधको साथ एउटा ज्ञापन पत्र पनि बुझाएको जानकारी प्राप्त भएको छ। र यसरी उनीहरूले विभिन्न पार्टीका शीर्ष नेतृत्वहरूलाई यो ज्ञापन पत्र बुझाइरहेको छ र यसै सन्दर्भमा चाहिँ अनित थापालाई पनि यो ज्ञापन पत्र बुझाइएको हो। गत केही दिन अगाडिको पानीले दुधेको पुल भत्काएपछि यातायात ठप्प बनेको थियो र अब अस्थायी पुल बनिने अझै केही समय लाग्ने भएपछि हाललाई आर्मीले फुट ब्रिज तयार पारेको छ र त्यो फुट ब्रिजको चाहिँ आजबाट सुरुवात पनि भएको जानकारी समेत आएको छ। मानिसहरू आजदेखि त्यो फुट ब्रिजमा चाहिँ आवत जावत गर्न थालेको जानकारी समेत प्राप्त भएको छ। र यो पुल यति चाँडो निर्माण गरिदिएकोमा एमपी राजु विष्टले पनि आर्मीलाई धेरै धेरै धन्यवाद भनेको छ। र यसरी अझै पनि त्यो अस्थायी पुल निर्माण कार्य केही दिन लाग्ने बताइएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। पूर्व जीटीए चिफ विनय तामाङले स्थानीय राजनैतिक समाधान वा अलग राज्य गोर्खाल्यान्ड निर्माणको निम्ति आजको दिनमा ठूलो बाधा गोर्खा जनमुक्ति मोर्चा, विमल गुरुङ अनि रोशन गिरीद्वारा जीटीएको निम्ति 18 जुलाई 2011 मा गरिएको त्रिपक्षीय सम्झौता हो भनेर भन्नुभएको छ। साथै उहाँले अब उनीहरूले 2011 मा गरिएको त्रिपक्षीय सम्झौताबाट आफ्नो सहमति र हस्ताक्षर वापस लिनुपर्छ भनेर भन्नुभएको छ। र अब यो केसमा चाहिँ अगाडि के हुन्छ त्यो भने हामीले हेर्नुपर्ने हुन्छ, जीटीएको के हुन्छ भनेर। अहिलेलाई भने हामी अर्को खबरमा जान्छौँ। जीएनएलएफ दार्जिलिङ ब्रान्च कमिटी अन्तर्गत ऋषिहाट ब्लुमफिल्ड समष्टिको ऋषिहाट शाखामा सङ्गठन विस्तार तथा जनसम्पर्क अभियान सुरु गरिएर एउटा सभा राखिएको थियो र यो साङ्गठनिक सभाको आयोजना भएको चाहिँ एकदमै पार्टीको लागि राम्रो भनेर भनिएको छ। र विभिन्न पार्टीबाट पार्टी त्यागेर जीएनएलएफ पार्टीलाई समर्थन पनि जनाएको छ यही कार्यक्रममा। र जीएनएलएफ पनि अहिले साङ्गठनिक विस्तार अनि जनतासँगको सम्पर्क कार्यक्रमहरू गरिरहेको छ र यसले पार्टीलाई थप बल दिइरहेको पनि बताइएको छ। आज मिरिक डुप्टेन ग्राम पञ्चायतमा बीजेपीको नयाँ बोर्ड गठन भएको छ र निर्वाचित सदस्यहरूले बीजेपीलाई समर्थन गरेपछि उनीहरूको बोर्ड गठन भएको हो र अब भने यो नयाँ बोर्डले जनताको हितमा काम गर्ने पनि बताएको छ। र यसरी विभिन्न ठाउँहरूमा बीजेपी पार्टीले आफ्नो बोर्ड गठन गर्ने कार्यहरू गरि नै रहेको छ। र हामीले पहिला पनि भनेका थियौँ कि मानिसहरू त्यही नै हो, पद पनि त्यही नै हो, तर पार्टी अनि झन्डा भने बदलिएको छ। के त्यसले मान्छेको हित गर्ला त भन्ने प्रश्न पनि यहाँ उठेको छ। तर उनीहरूले मानिसकै हित, जनताकै हितमा काम गर्छु भनेर चाहिँ भनि नै रहेको छ। दुधेमा प्रशासन अनि आर्मी मिलेर पुल निर्माण गरिरहेको छ भने राङभाङमा भने प्रशासनबाट पहल नभएपछि स्थानीय 6 परिवारको निजी कोषबाट हिम पाइप ल्याएर पुल निर्माणको काम भइरहेको जानकारी प्राप्त भएको छ। र यसका साथै उनीहरूले सरकार कहाँ छ भनेर प्रश्न समेत गरेको छ र उनीहरूले आशा पनि गरेको छ कि सरकारको आँखा आउने दिनहरूमा यो ठाउँमा पुग्नेछ अनि सरकारले पुल निर्माणप्रति केही पहल गर्नेछ भनेर। तर हाललाई भने उनीहरू स्थानीय 6 परिवार मिलेर नै यो अस्थायी हिम पाइपको पुल निर्माण गरिरहेको छ। मिरिकको मन्जु कमान निवासी इन्टरनेसनल म्याराथन रनर प्रशान्त रोपाल यही 27 जुन शनिबारको दिन मिरिकबाट दौडेर नै नेपालको मुस्ताङ मुक्तिनाथ जाने भएको छ र यसको दूरी भने लगभग 1000 किलोमिटर रहेको छ। मिरिकबाट मुस्ताङको मुक्तिनाथ चाहिँ 1000 किलोमिटरको दूरी रहेको भनेर बताइएको छ र यो दूरी चाहिँ उहाँले अब दौडेर नै पुरा गर्ने भएको छ। उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना अनि हामी तपाईँको कार्य सफलताको कामना पनि गर्न चाहन्छौँ। र अब भने हामी अर्को खबरमा जान्छौँ। आज कालीखोला पुलबाट एकजना अज्ञात व्यक्ति खसेर आफ्नो ज्यान गुमाएको जानकारी प्राप्त भएको छ र त्यसपछि भने उनी टिस्टा नदीमा बेपत्ता बनेका थिए। घटनाको खबर पाएपछि पुलिस अनि स्थानीय मानिसहरू घटनास्थलमा पुगेको थियो र पुलिसले भने बाँकी अनुसन्धानको कामहरू गरिरहेको बताइएको छ। र ती व्यक्ति किन त्यहाँबाट खस्यो, कसरी खस्यो भन्ने कुरोको चाहिँ अनुसन्धान जाँच चलिरहेको बताइएको छ। गोर्खा जनमुक्ति मोर्चा तकदा ग्लेनबर्न समष्टि अध्यक्ष भावेश सोताङको नेतृत्वमा एउटा टोलीले मानेडाँडा ग्राम पञ्चायत प्रधानसँग भेटेर विगत 2023देखि 26सम्मको आपदा अनि पञ्चायतमा भएको विकासमूलक कार्यहरूबारे आरटीआई गरी रिपोर्ट माग गरेको जानकारी समेत प्राप्त भएको छ। र अब उनीहरूले रिपोर्ट माग गरिसकेको छ आरटीआईको, र अब यो आरटीआईको रिपोर्ट उनीहरूले कहिलेसम्म पाउँछ त्यो भने हामीले आगामी दिनमा देख्नेछौँ। तर अहिलेलाई भने 23देखि 26सम्म जति पनि आपदा अनि पञ्चायतमा भएको विकासमूलक कामहरूको चाहिँ यो आरटीआई माग गरेको छ। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका अध्यक्ष अनित थापाले तकदा टिस्टा भ्याली समष्टिको नेतृत्व युवाहरूको हातमा दिएको छ। उनले मेन्दुप तामाङलाई संयोजक अनि अतीत तामाङलाई सहसंयोजकको पदभार दिएको जानकारी समेत प्राप्त भएको छ। र यसरी नै आज उनले सिटोङ लाटपञ्चार समष्टिको ग्राम पञ्चायत 2 का प्रधान अनि सदस्यहरूसँग पनि भेटघाट गर्नुभएको थियो। र यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका अध्यक्ष अनित थापाले पनि आफ्नो कार्यकर्ता अनि आफ्नो पञ्चायतमा रहेका सदस्य अनि प्रधानहरूसँग भेटघाट गर्ने काम गरिरहेको छ। पुल बिजनबारी गोक समष्टिको सङ्गठन विस्तार अभियान अन्तर्गत गोर्खा जनमुक्ति मोर्चा पार्टीले गोक 1 ग्राम पञ्चायतमा पर्ने लोवर गोक शाखामा एउटा सभा गरेर शाखा गठन गरेको जानकारी प्राप्त भएको छ। र यो शाखा गठनपछि चाहिँ अध्यक्षका रूपमा जयकुमार थापा अनि सचिवका रूपमा भने सोमबहादुर लिम्बू चयन भएको जानकारी समेत प्राप्त भएको छ। र यसरी उनीहरूले आफ्नो पार्टीलाई साङ्गठनिक रूपमा बलियो बनाउनको लागि शाखा प्रशाखा अनि विभिन्न समष्टिहरूमा सभा गरेर साङ्गठनिक कार्यक्रमहरू गरिरहेको छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी अध्यक्ष अनित थापाले जीटीए चिफको पदबाट राजीनामा दिएपछि जाति र माटोको निम्ति लड्ने भनेपछि बि पि बजगाईले यसमा आफ्नो प्रतिक्रिया दिनुभएको छ। र उहाँले प्रतिक्रिया दिँदै गर्दाखेरि के के भन्नुभयो, आउनुहोस् हामी उहाँलाई सुनौँ।
अनित थापाज्यूले नि जाति र माटोको मुद्दा बोक्ने अरे हौ, पत्याउनुहुन्छ तपाईँहरूले?
मैले चाहिँ पत्याउन सकिनँ। यो मनमा लागेको कुरा गर्न अघि म अटल बिहारी वाजपेयीज्यूको एउटा भनाइलाई कोट गर्न चाहन्छु है। उहाँले भन्नुभएको छ, प्रजातन्त्र चाहिँ एउटा यस्तो जग्गा हो जहाँ चाहिँ दुईजना मूर्ख मिलेर एकजना ताकतवर व्यक्तिलाई हराउँछ भनेर। म पनि चुनाव हारेँ। वाजपेयीज्यूको कुरालाई मनमा लिएर म शान्ति मानेर बस्छु। तर मैले आज हुँदै गरेको जम्मै कुराहरू विगतमा तपाईँहरूलाई देखाएको हो, भनेको हो, बुझाएको हो। अब म अनित थापाज्यूको प्रसङ्गमा आउँछु। जातिको मुद्दा मासिएर जानु हुँदैन, पिपिएसको स्थापनाको निम्ति मैले जिटिएको कुर्सी छोडिदिएँ भन्ने जुन अनित थापाज्यूको भनाइ छ, पत्याउने आधार के छ? कसरी पत्याउनु लु भन्नुहोस् त। 2018-19मा विमल गुरुङज्यूलाई विस्थापित बनाएपछि भएपछि यहाँ जुन जिटिए भित्रियो है विस्थापित गराएर, त्यति बेला दार्जिलिङ नेतृत्वहीन थियो। कसैकोमा फेसबुकमा लेख्ने ताकत थिएन, फेसबुकमा लेखी घर कुड्की हुन्थ्यो या उसलाई कानुन लाग्थ्यो, केस लाग्थ्यो, घरमा पुलिस आउँथ्यो। त्यति बेला मैले जातिको मुद्दा बचाउनको निम्ति, माटोको मुद्दा बचाउनको निम्ति आफूलाई समर्पित गरेँ, होमेँ र म पहाड घुमेँ विमल गुरुङज्यूको एउटा सिपाही भएर। अनि त्यस समय मलाई प्रशस्तै मुद्दा लाग्यो। त्यो मुद्दाहरू त अनित थापाहरूले ल्याएको जिटिएले नै लगाएको हो, उसकै सरकारमा, त्यही सरकारमा। त्यसो भने जाति र माटोको मुद्दा त्यति बेला कहाँ थियो? म त पहिला थिइनँ है, म पहिला जिटिए विमल गुरुङज्यूले चलाउँदा म उहाँसँग थिइनँ, उहाँ विस्थापित भएपछि मात्रै मैले सघाएको हो। हेर्नुहोस्।
ओके, अब अर्को खबर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको युवा शक्तिको चाहिँ एउटा ठुलो कार्यक्रम खरसाङमा आउँदो 5 जुलाईको दिन हुने भएको छ र यो कार्यक्रमको विषयमा युवा शक्तिहरूले केही जानकारीहरू पनि गराउनु भएको छ। आउनुहोस्, हामी उहाँहरूलाई सुनौँ।
नमस्कार, जय गोर्खा। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति खरसाङ महकुमा समितिको एउटा जरुरी सभा अहिले हामी बस्यौँ। डल्लै खरसाङ महकुमा समितिको सम्पूर्ण युवाहरूलाई लिएर होइन, यो एउटा प्रतिनिधिलाई लिएर, समष्टिका प्रतिनिधिहरूलाई लिएर एउटा महत्त्वपूर्ण सभा हामी बस्यौँ। र अहिले वर्तमान राजनीतिक परिप्रेक्ष्य तपाईँहरू सबैलाई थाहा भइरहेको कुरा हो। अब यो गोर्खा जातिको यो आङमा घाम लाग्ने समय, धेरै वर्ष वर्षदेखि यो तडपिरहेको पर्खिरहेको मुद्दा जुन चाहिँ हाम्रो गोर्खाल्यान्ड चाहिँ राष्ट्रको मूलधारामा आउनुपर्ने, अब चाहिँ फत्ते हुने समय आएको आभासहरू आज सम्पूर्ण गोर्खा जातिले गरिरहेको छ। आज यो दार्जिलिङ पहाडमा बस्ने मात्र होइन, सम्पूर्ण विश्वभरि छरिएर बसेका गोर्खाहरूले आज यो आशा, भरोसा र विश्वास आज लिएर बसेको छ। र यसैलाई यही कुरोहरूलाई लिएर आज तपाईँहरूले थाहा पाउनुभयो कि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन आज 1 वर्ष 2 महिना 3 महिनासम्म हुँदाहुँदा पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष माननीय अनित थापाज्यूले अब यो जातिको निम्ति बाधा नहोस् र सधैँ यो जिटिएलाई नै देखाइरहेको छ बाधा भनेर आज उहाँले आफ्नो यो गरिमामय पदलाई पनि त्याग्नु भएको छ यो गोर्खा जातिको निम्ति। र आज हामीले धेरैवटा चर्चाहरू गरेका छौँ, सम्पूर्ण कुराहरू आज तपाईँहरूलाई हामीले सार्वजनिक गर्न सक्दैनौँ। त्यस कारणले गर्दा आगामी दिनमा फेरि पनि हामी एउटा विराट युवा भेला गर्दैछौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा शक्ति यो सङ्गठन अहिले पनि दरिलो छ। त्यस कारणले गर्दा सम्पूर्ण हाम्रो जति पनि यो युवा शक्तिहरू छ, कालिम्पोङ, दार्जिलिङ, खरसाङ सम्पूर्णलाई भेला गरेर हामी आगामी 5 तारिकको दिन चाहिँ हामीले यो खरसाङमा एउटा विराट जनसभा गरिरहेका छौँ। र त्यही विराट जनसभाकै दिन आज हामी युवाहरूले हाम्रो टेक के छ त्यो दिन हामी केही कुराहरू खुलासा गर्नेछौँ। र विशेष गरेर आज तपाईँले देख्नुहुँदैछ वर्तमानमा कतिले भाले मुङ्ग्रो जस्तो रूप फेरेर उफ्रिँदैछ, तर आज हेर्नुहोस् यो गोर्खा जाति चाहिँ अब एक भएर चाहिँ अब हामी अगाडि बढौँ अनि हाम्रो यो मुद्दा हामीले फत्ते गरौँ भन्ने अध्यक्ष माननीय अनित थापाज्यूको जुन चाहिँ आह्वान छ, यो आह्वानलाई प्रत्येक गोर्खा जातिहरूले हेर्नुहोस्। हिजो पनि गोर्खाल्यान्डको आन्दोलन गर्ने यही जाति हो, यही युवाहरू हो। किनभने हिजो त युवाहरूले मात्र होइन, मानिसले मात्र होइन, पशु प्राणीले पनि आन्दोलन गरेको थियो जस्तो लाग्छ मलाई त। किनभने घरको घर लौडी गरेर निस्किन्थ्यो पहिला पनि 2007देखि नै।
त्यति बेला त चारो खानु पाउँथेन होला कुखुराले, बाख्राले, होइन? त्यो उनीहरूको पनि बलिदान छ, गोर्खाको मात्र होइन। त्यस कारणले अब त्यति बेला जुन चाहिँ सरकार थियो, त्यो सरकारले अब्जेक्सन गर्थ्यो, हामी गोर्खाल्यान्डको विरोधी छौँ भन्थ्यो। तर अब त भारतीय जनता पार्टी केन्द्रमा पनि राज्यमा पनि उहाँको सत्ता आयो, यो खुसीको कुरा हो। त्यस कारणले गर्दा अब हाम्रो मुद्दा फत्ते हुने समय आएको छ। त्यस कारण हामी सबै सबै एक भएर अब हामी अगाडि बढ्नुपर्छ। तर हामी सामाजिक सञ्जालमा देख्दैछौँ फेरि फेरि पनि गद्दार महागद्दारहरू फेरि उम्रिन थाल्यो, फेरि उम्रिँदैछ। अब होसियार गर्न चाहन्छौँ हामी सम्पूर्ण गोर्खाहरू। हाम्रो पनि यो वैशाखको सुकसुकाउँदो उमेरहरू त्यसै बितामा गएको छ। यो धेरै लामो अन्तरालसम्म हामीले पनि सङ्घर्ष गरेका छौँ, प्रत्येक युवाहरूले गरेको छ। आज त्यो युवाहरू बुढो भइसक्यो। त्यस कारणले अब यो सही समय हो अब यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी सबै सबै भेला भएर त्यस युवा शक्तिको 5 तारिक चाहिँ हामीले यो सार्वजनिक गर्नेछौँ, एउटा जनसभा गर्नेछौँ र सम्पूर्ण सम्पूर्ण युवाहरूलाई पनि तयार भएर बस्दिने म आग्रह गर्दछु। साथै महागद्दार हुन खोज्नेहरूलाई पनि यहाँबाट म चेतावनी दिन चाहन्छु। अब यो जातिको मुद्दा र हामी हुद्दा मुद्दा दुइटै लिएर बसेका छौँ, तपाईँलाई म यहाँबाट होसियार गर्न चाहन्छु। र लौ त सबैलाई हामी 5 तारिक भेटेर हाम्रो कतिवटा टेकहरू उदाङ्गो गर्नेछौँ। जय गोर्खा, धन्यवाद।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर चाहिँ चुनावमा बीजेपीलाई सहयोग गरेका एकजना युवा खरसाङको वार्ड नम्बर 9 निवासी सन्दीप प्रधानले जीटीए फेरि पनि चल्ने जस्तो देखेपछि आफ्नो विचार राख्दै एउटा भिडियो सार्वजनिक गर्नुभएको छ र उहाँले केही पदबाट जुन चाहिँ चुनावको बेलामा बीजेपी पार्टीबाट प्राप्त भएको थियो त्यसबाट पनि राजीनामा दिएको छ। आउनुहोस् उहाँलाई सुनौँ।
नमस्ते अनि जय गोर्खा सबैजनालाई। विशेष यो मैले एउटा भिडियो पोस्ट हाल्नै पर्यो आजको दिनमा, कारण कतिवटा कुरोहरू मलाई मुटुमा एकदम कुसमुकुस भएको जस्तो लाग्यो र आज मैले यो भिडियो पोस्टबाट तपाईँहरूलाई यहाँ सूचित गर्न चाहन्छु कि वार्ड नम्बर 9 को 192 नम्बर बुथ, 192 बुथको म अहिले सेक्रेटरीको पदभार मलाई सम्हाल्न दिएको थियो इलेक्सन अगाडिदेखिकै है। र त्यहाँनिर हामीले सम्हालेर यहाँबाट हामीले जितायौँ पनि, कारण मैले स्वयं आफैले पनि मेरो साथी अहिले जो हाम्रो एमएलए हुनुहुन्छ सोनाम लामाज्यू, उहाँको लागि मैले अपिल गरेको थिएँ अनि मैले त्यति बेला पनि मेरो साथीलाई सपोर्ट गरेको थिएँ भने अहिले पनि म मेरो साथीको लागि छँदैछु। तर आज मेरो साथी जितेर गएर एमएलए बीजेपी पार्टीको हुनुभएको छ र त्यसमा फेरि पनि म उहाँलाई बधाई त दिन चाहन्छु नै। तर कुरा चाहिँ यहाँ के भयो भन्दाखेरि जुन चाहिँ इच्छा आकांक्षाले गर्दाखेरि एउटा गोर्खा जाति अनि मैले स्वयं पनि बीजेपीलाई भोट हालेर जिताएको थिएँ, त्यो मलाई कुनै त्यसमा दोमत छैन कि हामीले बङ्गालमा बीजेपीलाई जिताउनु नै पर्ने थियो। तर यहाँ पहाडको बीजेपीमा जुन चाहिँ प्रकारको भइरहेको छ घटनाहरू है, त्यो मैले भनिरहनु पनि पर्दैन होला। त्यसमा चाहिँ म आफै पनि असन्तुष्ट नै छु र विशेष गरी अहिलेको जुन चाहिँ हाम्रो हिजो राजु विष्टज्यूले 360 करोड कति जिटिएको लागि भन्ने कुरा गर्नुभयो, त्यसमा चाहिँ अब हामीले फेरि अनित थापाज्यूले थुकिसकेको थुकलाई चाहिँ बीजेपी पार्टीले चाहिँ फेरि त्यहाँनिर चाहिँ सुरु गर्ने भन्ने खालको प्रश्न आउँदैछ। र म पनि एउटा बुथको जेनरल सेक्रेटरी हुनको नातामा म पनि जवाबदाही हुन्छु मेरो यहाँ वरिपरिको व्यक्तित्वहरूसँग र उहाँले मलाई प्रश्न गर्दा मेरोमा उत्तर छैन। त्यसै कारणले गर्दाखेरि जुन चाहिँ जग्गामा बसेर म उत्तरदायी छुइनँ भने सायद म त्यो जग्गामा बसेको के फाइदा हुन्छ जस्तो पनि लागेन। र म यति भन्दै तपाईँहरूसँग यहाँ बिदा लिन चाहन्छु कि आजदेखिको उपरान्त 192 बुथ नम्बर 9 नम्बर वार्डको जेनरल सेक्रेटरीको पदबाट म राजीनामा दिन चाहन्छु। यस, अनि यदि कसैले लिखित रूपमा गर्नुहुँदैछ भने अहिलेसम्म बीजेपी पार्टीले कसैलाई पनि लिखित रूपमा दिएको छैन भने मैले पनि लिखित रूपमा दिने कुरै हालेँ। र कुरा आउँछ अब के भन्दाखेरि अब यहाँ बीजेपीले जितेर घरि त 20 रुपियाँ तिर्नुको लागि नै बीजेपीकै झन्डा देखाउँछ। हाम्रो जुन चाहिँ एउटा धरोहर मानिएको है हाम्रो माथि दार्जिलिङको चौरस्ता, त्यहाँनिर बीजेपीको झन्डा लगाएर गाडी के गर्नु खोजेको यो? यति मात्रै होइन, धेरैवटा कुराहरू छ। आज म यो भिडियो मार्फत सबै कुरा त भन्न सक्दिनँ होला, तर कुरा चाहिँ के हो भन्दाखेरि यस्तो पाराले हो भने चाहिँ हामीहरू अब सडकमा उत्रिनु नै पर्ने सम्भावना देख्दैछु। र अब उपरान्त म हजुरहरू सबै यहाँ जति पनि हाम्रो नेतृत्व गर्नेहरू हुनुहुन्छ उहाँलाई म दुई हात जोडी बिन्ती गर्दछु, प्लिज तपाईँहरू दया गरेर एक भइदिनुहोस्, जनतालाई अन्यायमा नहाल्नुहोस्। हामीलाई बहुत थिचोमिचो भइसक्यो। यहाँनिर जनताले बीजेपीलाई 360 करोड जिटिएमा थाप्नुको लागि यहाँनिर हामीले भोट हालेर जिताएको होइन नि। हामीले यहाँनिर पिपिएस स्पष्ट पारिदिनुहोस्।
के हो पिपिएस? Permanent political solution. अनि हामी गोर्खा जातिको लागि पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको चाहिँ बङ्गालदेखिको सेपरेसन, अलग राज्य बाहेक अरू केही पनि हामी त बुझ्दैनौँ। या लु त्यस्तै त्यस्तो पऱ्यो हामी युटीसम्म पनि तपाईँले नै चलाउनुहोस् न राजु विष्टज्यू, तपाईँले नै चलाउनुहोस्, तपाईँले नेतृत्व राम्रो गर्नुहुँदैछ। तर प्लिज दुईटा शब्दमा नबोल्दिनुहोस्। घरि त महाकाल बाबाको कसम खानुहुन्छ र गोर्खाल्यान्ड ल्याउँछु भन्नुहुन्छ, फेरि यो त्यो। अब अहिले आएर फेरि तपाईँकै मुखबाट सुन्दैछु कि 360 करोड चाहिँ जिटिएमा आउँदैछ भनेर। यो जनतालाई स्पष्ट पारिदिनुहोस्। तपाईँहरू यहाँनिर बिजनेस गर्नु आउनु भएको छ भने बिजनेस गर्नुहोस्, हामी सबै गोर्खालाई मासिदिनुहोस् बरुभन्दा। त जब जबसम्म एउटा पनि गोर्खा जिउँदो छ त आवाज त उठेको नै हुन्छ। अनि हाम्रो एउटै माग छ, त्यो हो गोर्खाल्यान्ड। इन्टरलोकुटरज्यूलाई पनि म दुई हात जोडी बिन्ती गर्दछु, साधारण मान्छेकोमा आएर तपाईँले प्लिज बुझिदिनुहोस्। माथि माथिको नेताहरूलाई मात्रै, उनीहरूको त सेटअप भइसकेको हुन्छ, प्याकेजमा सेटिङ भइसकेको हुन्छ, हामीलाई चाहिएन नि। अब जेनजीलाई आएर सोध्नुहोस् तपाईँले, अहिलेको नयाँ युवाहरूले के चाहँदैछ, उनीहरूले अहिलेको युवालाई के चाहिन्छ? उनीहरूलाई प्याकेज चाहिएको होइन नि। आजको हाम्रो युवाहरू सचेत भइसकेको छ, उनीहरू शिक्षित छ, पहिलाको जस्तो छैन। प्लिज मेरो यो दुई हात जोडी बिन्ती छ, सबैजना गोर्खे जाति एक भइदिउँ हामीहरू। यो लडाइँमा पनि हामीहरू यदि उत्तीर्ण हुन सकेनौँ भने सायद मलाई लाग्छ अब हाम्रो चाहिँ जाति नै मासेर जान्छ। र यति भन्दै गोर्खे सलामको साथमा हजुर सबैलाई बिदा लिन चाहन्छु। धन्यवाद।
ओके, अब उहाँको कुरा सुनिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो उहाँको कुरा र उहाँले गरेको डिसिजन कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब भने हामी आजको यो फटाफट न्युजहरूबाट छुट्टिन चाहन्छु। तपाईँहरू भने हाम्रो यो फटाफट न्युज हेर्दै गर्नुहोस्। भोलि फेरि नयाँ फटाफट न्युजमा भेट्छु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। तबसम्म चाहिँ तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस् र पानी झरीको समय छ, सतर्क अनि सचेत बस्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।